OSR Digital, entertaining the nation.
आइ नाछु न, दुख्नु पनि कति साह्रो कट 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 दुख्छ जिन्दगीमा, यति साह्रो कहिले पनि दुखेको थिएन हौ। त्यो रिठे झाँक्रीले त भन्दै थियो तेरो कोठाको वास्तु मिलेको छैन कि सरिहाल्नुपर्छ भन्दै थियो। त्यसले भनेको 2 घन्टा पनि नबिती यस्तो भयो। अद्भुतै छ हौ त्यो रिठे झाँक्री हुने। अब यो कोठा छाड्नुपर्छ लिम्बुनी।
होइन हौ, त्यो झाँक्रीले भन्दैमा कोठा छोडिहाल्नुपर्छ त? आफै हिँड्नु जान्दैन अनि यो कोठालाई दोष दिन्छ।
धेरै नबोल। त्यसले भनेको 2 घन्टा नबिती यी यस्तो भयो। हिजै सोधेको भए यस्तो हुँदैन थियो। ज्योतिषी विद्या पनि जान्ने संसारकै एउटा मात्रै झाँक्री हो त्यो। त्यसले आजसम्म सबै मिलाएको छ, एउटा मात्रै मिलाएको छैन, बुझिस्? त्यो एउटा के मिलेन भनेर सोध्न, सोध्न सोध।
होइन, के पो मिलेन हौ?
तेरो र मेरो बिहे गर्दा नि भविष्य राम्रो हुन्छ भने त्यो मात्रै मिलेन, अरू सबै मिल्यो। म त्यो मुकुन्दे भए पनि पीडित केटा भए पनि लिएर नि एकजना लिएर म आज कोठा खोज्छु। आजै यो कोठा सर्नुपर्छ। मेरो अर्को पनि हात भाँचियो भने के गर्नु? अहिलेसम्म खानु त खाँदैछु, यहाँ धुनु काम ती अप्ठ्यारो भएको छ। दुइटै भाँचियो भने सबै तैँले दुःख पाउने हो, सबै तैँले गर्नुपर्छ। म बुढीमाथि सबै भर पर्ने जाइटिङ्ग्रे पनि बन्न चाहदिनँ के।
होइन हौ, कति चाहिँ दिमाग खराब पारेको हौ।
ए तेरो दिमाग खराब हगि? अनि तैँले जग्गा मन नपराएर मेरो दिमाग खाएको छैन, त्यो खराब होइन? तैँले बहिनै फिर्ता गर्न लगाएको छैन, त्यो चाहिँ दिमाग खराब होइन? बात गर्छ, दिमाग खराबको कुरा गर्छ खती खाएको मान्छेलाई।
अलि बिस्तारै लैजाने, आमालाई लडाउलास्।
लडाउँछ भने त म त जान्न नि तँसँग।
मैले लडाएँ भनेदेखि बाउसँग जानु न।
बाउले चलाउनै जान्दैन अनि के गर्ने?
चलाउनु नजानेपछि त लडेन नि त हजुरआमा। उहाँले डोर्याउनुहुन्छ, तपाईँ पछाडि बसेर जानु।
लु लु खुरुक्क लिएर गइहाल, धेरै ल्याङ ल्याङ नगर, नलडाएर त्यहाँ।
ए मुकुन्द दाइ, होइन त्यो लिम्बू दाइले हात मर्कायो अरे?
मर्कायो त देब्रे हात, खानालाई समस्या छैन, धुनलाई चाहिँ अलिक समस्या पर्ने हो।
होइन तपाईँ चाहिँ फेरि के यो खानालाई धुनलाई भन्ने कुरा गरिरह, सिधै हात मर्काको कुरा गरे भइहाल्यो नि।
यसलाई फुर्सद छ नि त, काम छैन, कुरा सुन्छ नि।
एकजना हात मर्केको, एकजना दिमाग मर्केको, खुब जोडी मिलेको छ दुवैजनाको।
दे दे सहन्छु म। अब बच्चा बाउ हुन लागेको केटाले यतिको भन्दाखेरि सहनुपर्छ क्या हामीले।
अब त्यो सुरेश बाबु र रचनालाई पनि जिस्क्याउने तपाईँहरूको बानी हदै भयो कि, बिचरा सहनेको पनि सीमा हुन्छ नि।
सहने शक्तिको विकास हुन्छ नि त।
खै के हो त्यो त। ला आमाले त चस्मा छोडेर पो जानुभएछ, जुत्ता लाउँदाखेरि नि त्यहीँ बिर्सिनु भएछ।
अब आँखा जचाउन गएको मान्छेले चस्मा यहीँ छोडेर गएपछि के हुने हो?
हजुर।
आमाले चस्मा त छोड्नु भएछ त, अब त्यहाँ पावर घटाउनु बढाउनु पर्यो भने त चस्मा बेगर हुँदैन त। आइज त यो चस्मा लिएर जा।
हजुरआमा छुटेछ नि तपाईँको चस्मा त।
है ला आँखै जचाउन हिँड्या हो हुन त। अब चस्मा चाहियो नभनिदिए त हुन्थ्यो।
चाहिन्छ नि चस्मा त, पावर चेन्ज गर्नुपर्छ नि त हजुरआमा। लु उत्रिनु त, उत्रिनु त, म चस्मा लिएर आउँछु कि।
हो र?
अँ, उत्रिनु त, बिस्तारै बिस्तारै।
त्यहाँबाट दिन्छ कि चस्मा?
चस्मा त अब त्यसको त्यो सिसा फेर्नुपर्छ होला, के गर्नुपर्छ होला, तनाव हुन्छ नि त।
लौ त लौ, जाऊ।
म चस्मा लिएर आउँछु कि, यो बोकेर यहीँ बस्दै गर्नु ल।
ल ल
ल म लिएर आइहाल्छु ल।
ल ल।
अनि दाइ हात त भाउजूले मर्काइदिनु पऱ्यो नि त।
आचिक्री तेरो मर्केको हो र के अरे बुढीले मर्काइदिनुलाई, मेरो पो मर्केको। आइया बाथरुममा हिँड्दै थिएँ कि ख्वात्तै चिप्लेर यसो टेक्ने भएको मर्की गयो नि।
भाँचिन त भाँचिन नि दाइ।
कस्तो मुला लोधरे कुरा गर्छ, भाँचेको भए प्लास्टर हुँदैन थियो। ए सुन्न, त्यो मलाई आज कोठा खोज्नु सघाइदे त, त्यहाँ सरिहाल्नु पऱ्यो कि, त्यो वास्तु ठिक छैन अरे त्यो कोठाको।
होइन वास्तु देखाएको दाइ?
भिडियो कलमा देखाएको नि।
अनि भिडियो कलमा देखाउनु पनि हुँदो रहेछ।
ल नहेरिकन, हेर्दै नहेरी त त्यसले मिलाउँछ, त्यो फोटो देखाउँदा मिलाउँछ, भिडियो कलमा त नि 100% मिलाउँछ त्यो रिठेले। त्यो लेभलको पो त त्यो त।
अब तपाईँसँग के डिस्कस गर्नु, मेरो कुरा मात्रै खेर जान्छ। त्यहाँबाट फ्लाइट खाली छ अरे, हिँड्नु नि त, म देखाइदिन्छु।
आहा, कस्तो काम लाग्ने छ के यो पीडित केटा।
पीडित चाहिँ नभन्नु नि त दाइ।
हौ, यस्तो काम लाग्ने मान्छेलाई नि पीडित चाहिँ भन्नु नहुने हो कि, तर पनि कहिले कहिले भनिहाल्छु। ल आजदेखि चाहिँ साँच्चै म भन्दिनँ भनेर भन्छु, फेरि निक्लिहाल्छ पीडित। यो मुख नै छुच्चो नि मेरो त।
तपाईँको मुख छ नि सुपर ग्लुले टाल्नुपर्ने कि।
त्यो ठिकै भनेछ पीडित केटा। फेरि निस्कि त गयो। यसो गर्न, त्यो यसो चोकतिर बजारतिर जाँदा नि भेटिस भने दुईवटा सुपर ग्लु लिएन, एउटा मेरो मुख टाल्ने, एउटा चाहिँ तेरो बुढीको मुख टाल्ने।
किन दाइ फेरि?
ए होइन, तिनवटाले तिनवटा। त्यो लिम्बुनीको पनि टाल्ने बेला त भयो नि।
ए हिँड्नु, त्यो फ्लाइट हेरेर आइहाल्यो।
हौ कता आजकल तँलाई यसो घुमाउने लागेको छ क्या हौ, घुमी मात्रै हिँड्छस् त।
तपाईँलाई चाहिँ लाग्यो होला घुम्ने, त्यही घुम्ने लागेर त बाथरुममा लडेर हात मर्काएको होला।
लिम्बुनी भाउजूले मर्काइदिएको अरे।
ए
ऐ त आफू त पीडित भइस भइस कि मलाई जबरजस्ती पीडित नबना त पीडित केटा।
हाउडेमा म त चस्मा पो लिन हिँडेको त, यस्तै भुलाइरहन्छ नि यार यो हाउडे बुढाहरू चाहिँ।
अजीबको छ यो मुकुन्देको छोरा, अब हामीले पो अल्मलायौँ अरे।
त्यो भन्दा नि तपाईँ चाहिँ मलाई भुलाइरहन्छ भने दाइ, हिँड्नु न, कोठा देखाएर गइहाल्छु म।
होइन त हिँडेको चाहिँ कहाँ हो पीडित भाइ?
काँटी ल्याउनु पऱ्यो भने नि दाइ।
अब अनि त्यो काँटी त ठोक्नु सक्दैनस्, त्यो तेरो कमजोरी भनेको होइन र? बल्ल पो बुझ्दै रहेछ। अलिक भरै त्यो कोठा देखाएर गएर भरै बुझेको भए हुन्थ्यो नि।
हिँड्नु छिटो।
मम्मी मम्मी
आइस
त्यो चस्मा लिएर आउनु त छिटो।
ल प त्यो चस्मा तल लगिदिनु त।
ए तालको मान्छेहरू यार।
यो लुसीलाई उपिया परे जस्तो छ, औषधि लगाइदिनु पर्छ कि क्या हो?
ए कुकुरको उपिया हेरेर नबस्नु न, जानु त्यो चस्मा चाहिँ लगिदिनु।
तँलाई पनि उपिया परेको छ भने म हेरिदिन्छु क्यारे। कहिले चस्मा?
तल टेबलमा छ, लगिदिइहाल्नु न, जानु।
ल
के के कुरा गरेर साँच्चीकै पऱ्यो क्या यसलाई उपिया। इस हो कि क्या हो?
औ छिटो गर्नु न, हेत्तेरिका हौ ढिलो भइसक्यो, म हजुरआमा बाटोमा बसिरहनु भएको छ यार। ओ काकी, अनि बच्चाको हेरचाह कस्तो चल्दैछ?
जन्मेको छ र हेरचाह कस्तो छ भनेर सोधेको?
पेटैबाट सुरु गर्नु पर्यो नि त हो हेरचाह जस्तो कुरा।
तेरो मुख च्यात्न चाहिँ सुरु गर्छु, ताल न बेतालको कुरा सोध्छ खालि।
अब भन्ला चस्मा लगिहाल छिटो।
मुख त च्यात्न त पर्यो। ल
बुहारी कता हिँड्यौ त?
कागती लिन हिँडे कि? ल कागती लिन हिँडे कि भन्दा नि हाँस्नुपर्छ र?
अब यहाँसम्म आइसकेको थियो भन्नै डर लाग्यो। मुखसम्म आएको कुरा बोल्न नपाउँदा पनि नराम्रो पो हुँदो रहेछ त।
बाबु मलाई आँखा जचाउने ठाउँमा रोकिदिन्छौ?
ए हुन्छ हुन्छ, चढ्नु न चढ्नु, राखिदिनु राखिदिनु।
ल हुनु त यति म उक्लिन सक्दिनँ, बिस्तारै गर्नुपर्छ है बाबा।
ए हस् हस्, ल जाउँ जाउँ जाउँ।
कोठामा त हिजै मान्छे बसिसक्यो नि, तपाईँ आउनु ढिला भएछ हजुर।
यो पीडितले भनेको ठ्याक्कै पुगेको कहिले पनि छैन र कहिले नपुग्ने भयो, इतिहासै नहुने भयो।
यत्तेरिका दाइ हिजोसम्म खाली थियो क्या, आज लागेको त मैले के गर्नु त?
केही नगर केटा, अब यसो गर, त गाटे लिनु जाँदैछस् नि होइन, जाँदा यता देब्रेबाट सोध्दै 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 जा, कोठा नि फेरि अरू सोध्ला, अनि आउँदा चाहिँ उता दाहिनेबाट सोध्दै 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 आइज, बुझिस्?
कस्तो अडबाङ्गे कुरा गर्दा है, त्यसरी त म घर कहिले पुग्नु भोलि?
अब कोठा भेटिस् भने आजै पनि पुग्न सक्छस्, यदि भेटिनस् भने भोलि पर्सि निकर्सी कहिले पुग्छस् नि।
यत्तेरी यस्तो हावा कुरा नगर्नु दाइ।
ए म हावा, तैँले प्याक भइसकेको कोठा देखाउँदा चाहिँ तँ चाहिँ हावा भइनस्, म चाहिँ पो हावा भएँ।
यता अलिकति कमन सेन्स भन्ने चाहिँ हुँदैन तपाईँको? छैन अलिकति?
Same to you, same to you, हिँड, सेम टु you भनेको चाहिँ मलाई।
को त हजुरआमा त?
जानुभयो त नि? अघि हिँड्नु हो कि क्या हो? तेरिका हजुरआमाको दिमाग पनि के भन्नु हो, अघि हिँड्नु भएछ त कसले पुऱ्याइदियो पनि।
होइन बहिनी, हाम्रो बुढो मान्छेलाई देख्यौ?
देखेको छैन, देख्नु पनि नपरोस्, जिस्काएर हैरान पार्छन्।
त्यो मान्छेको बानी नै त्यस्तै हो।
खै बानी पनि कस्तो कस्तो, यहाँका दाजुको पनि बानी त्यस्तै, तपाईँको पोइको बानी पनि त्यस्तै, दुइटालाई चिडियाखाना लानुपर्ने बरु।
यो लुसीलाई परे उपियाँ मार्ने औषधि ल्याउनु पऱ्यो क्या हो?
अब त्यो औषधि ल्याउँदा चाहिँ खाँदा पनि केही नहुने खालको चाहिँ ल्याउनु नि फेरि।
पखै त यहाँ त्यस्तो औषधि पाइन्छ पाइँदैन हेरौँ।
के भन्या, मोबाइलमा हेरेर औषधि पाइन्छ?
ल हेर यसको बुद्धि, मोबाइलमा अहिले खोज्यो भने के के पाइन्छ पाइन्छ। बरु तँ पनि यसो गर, मोबाइल हेरेर खाना पकाउन सिक। आजभोलि तैँले पकाएको खाना खानै नहुने भएको छ।
अब मिठो बनाएर खाने एउटी ल्याए भइहाल्यो नि त।
अब घरमा भएको तँ एउटीलाई त कहाँ लगेर साँडौँ भने जस्तो भएको छ।
होइन, हात मर्काएर त्यो कोठा खोज्नु निस्केको मान्छे कहाँ मुन्टे छ हौ?
रिस्टेले भनेर कोठा सार्न थाल्यो त्यसले, तर त्यो रिस्टेले चाहिँ ठ्याक्क ठ्याक्क मिलाउँछ है।
अब कोठा कहिले मिलाउनु कहिले सार्नु, यो बुढोले वाक्क लाउने भयो।
यी बुढाहरूले पनि वाक्कै लाउने भयो दिदी।
बुढाहरूले होइन, यसमा मेरो कुनै हात छैन। म गएँ उपियाँको औषधि लिन।
ए कागती ल्याए।
जिराको ढुटो पनि सकिए रहेछ, गेडा पनि भेटिनँ।
ए हो र, म पसल गएर लिएर आउँछु नि त।
पसल गएर कतिखेर हुने, त्यहाँ सम्धिनीकोबाट मागेर लिएर आएन, अहिलेलाई काम चलाम।
आमा जान्न म त माग्न, जे पनि कति माग्न आउँछ भन्छन्, अरूले नभने पनि त्यो लिम्बू दाइले त भन्छन्, मुखै कस्तो छिद्रो छ। ल म पुगेर आउँछु।
लास्टै तगडा पो निस्किनु भयो त हजुरआमा तपाईँ त।
तगडै छु नि।
के भन्यो आँखा के गर्नु पर्यो अरे?
आँखामा रोग छैन भन्यो, अनि
अँ ठिक छ अरे आँखा सबै?
छैन भने बिमार छैन भने ठिकै त होला।
ए ठिकै त। अनि यो लेन्स फेर्नु पर्दैन, यसको यो सिसा फेर्नु पर्दैन रे?
फेर्नुपर्छ पर्दैन भनेको पर्दैन, त्यही हुन्छ भने।
हो? लु त्यसमा हिँड्नु जाउँ जाउँ।
प्रेसर नाप्ने ठाउँमा लैजाऊ न।
प्रेसर लाग्ने ठाउँमा? तपाईँ त बसमा जाने होला नि त, अघि बसमा फुत्तै किन निस्केर हिँड्नु भयो तपाईँ त्यसरी?
यो घाममा एक्लै पठाउँछौ अनि मैले के गर्नु त?
हेतेरिका हो तपाईँको पनि के कुन दिशातिर चल्छ घरिघरि दिमागमा त्यही ठम्याउनै सक्दिनँ क्या। लु हिँड्नु जाउँ, यहाँ पैसा तिर्सक्नुभयो?
सकेँ।
हो? कति धनी। लु जाउँ, आउनु आउनु लु। तेरि तपाईँ त नहिँड्नु न त्यसरी फुत्ता फुत्ता भने क्या।
फेरि कता हिँड्यौ त बुहारी?
पसल हिँडेकी।
के लिन हिँड्यौ? कि त्यति कागती लिन पुगेर 2-4 केजी नै लिन हिँड्यौ? हुन त बेलै यस्तै छ।
औ बुहारी भन्दिनँ हस्, भन्नुभन्दा अगाडि रिसाइसक्यो। अनि तँ चाहिँ कता मुकुन्दे चाहिँ?
उणुस मार्ने औषधि लिन हिँडेको।
अलिक सरसफाइ गरेर बस्नु होला, उडुस उप्याँ पर्ने गरी फोहोर भएर बस्नुहुन्छ।
अब मलाई हो त, लुसीलाई।
ए लुसीलाई पऱ्यो भने त तँलाई जानु पर्छ नि, तेरो त मुखमै पर्नुपर्ने आज दिनुङ चाटेर बस्छ।
ए नचाहिँदो कुरा गर्छ। बरु तँ पनि जाउँ हिँड, उणुसको औषधि पनि लिएर आउँ, तँलाई कोठा पनि खोजौँ।
कुरा त ठिकै गरिस् कि, तर आज मेरो साह्रै खुट्टा दुखेको छ हो। फेरि कोठा नसरी पनि भएको छैन, यी हात त गइगयो, अब खुट्टा पनि गयो भने त अनि बेला बेला तैँले निउ खोजिस् भने के कसरी हान्नु, अप्ठ्यारो पो हुन्छ त।
खेल्छस् त खेल्छस्, ल आइज आइज न आइज, ल खेलौँ। अच्छा
मेरो हात गएको बेला निउ खोज्ने आँटिस, देब्रे गएको देब्रे, दाहिने त बाँकी छ। हुन त तँलाई एउटै हातले पनि काफी नि मलाई होइन, तर अहिले चाहिँ नखेलौँ कि, यो निको भएर खेलौँला, भरे बेलुका चाहिँ खेलौँ म्यारेज।
के खेल्ने बेलुका? ल खेलौँ ल, अहिले चाहिँ जाउँ।
काटी ल्याए बुढो?
लिएँ त,
ठोकिहाल, अहिले पानी पऱ्यो भने कुखुरा खोरमा सबै पाछिटा पर्छ।
अब गएर ठोक्छु। त्यो लिम्बू दाइलाई भेटिस्?
भेटेको अघि भर्खर, भेट्नु पनि नपरोस् जस्तो लाग्छ, के गर्नु भेट भइहाल्छ।
त्यही त, भेट भई त जान्छ, तर भेटेको राम्रो है। तिमीहरू अलिक केटाकेटी नै छौ कि, हामी जस्तो बुढोपाका अलि अनुभवीहरूको आइडियाहरू पनि तिमीहरूले सिक्नुपर्छ। कसो हो मुकुन्दे?
त्यही त भने नि।
चाहिएको छैन तपाईँहरूको आइडिया, हामी आफै जान्नेछौँ।
अँ पीडित, आजसम्म मैले जति तँलाई आइडिया दिएँ नि, त्यो सबै आइडिया मलाई फिर्ता गर त।
अनि के तालको कुरा गरेर दाइ तपाईँले? ताल न बेताल।
अब त्यो सबै आइडिया फिर्ता गर्नु त मिल्दैन होला कि, मेरो प्रत्येक एउटा आइडियाको 1000 रुपियाँको दरले यहाँ तिर। हुनु त यो मेरो आइडिया नि 1500 भन्दा माथिको लेभलको हो, त पीडित भाइ होस् भनेर मैले 1000 रुपियाँमा लु कन्सिडर गरेँ।
होइन, यो लिम्बू दाईको खुसीको क्या हो?
आधी जति बाँकी छ बुहारी, अब 15-20 दिनलाई पुग्ने यति जति बाँकी छ त्यो पनि खुसिन्छ।
नबोल मुला त पनि अखत्ती खाएको मान्छे हुँ क्या,
डोज पुरा भएन जस्तो छ।
बुझ्दैन।
बुझ्दैनन् बुझ्दैन।
रेला ठट्टा गरेको कुरा यिनीहरूले कहिले बुझे, न बुढाले बुझ्छ न बुढीले बुझ्छ, अनि दुइटै नबुझ्ने होइन। यो ईश्वर भगवान्ले नि जोडी चाहिँ ठ्याक्कै मिलाइदिएको। अनि औ पीडित भाइ कोठा खोजिस् त भेटिस्, त्यो महिनाको कति पर्छ अरे किराइ?
त्यहाँ तल एउटा खाली छ अरे।
ए बुहारी यता आऊ त, यता आऊ न, त्यो पैसा निकाल त, पैसा निकाल, निकाल न, निकाल भनेपछि निकाल न, निकाल पैसा त्यसलाई देऊ त।
के भयो?
तिमी चाहिँ यो के अरे तिमी चाहिँ घर जाऊ कि, म यसलाई तिमीले के लिनु गएको हो यो र म उता लैजान्छु यसलाई, अनि कोठा पनि हेर्ने, त्यसले सामान पनि लिएर आउँछ, तिमी चाहिँ जाऊ नि त।
जानु त जा, के लिने नि कि?
जिरा लिनु।
हो त्यो जिरा चाहिँ यसैले ल्याउँछ, उता गरेर जाउँ ल, तिमी चाहिँ जाऊ न, जाऊ जाऊ।
जा त जा।
पहिलोचोटि यसले भनेको कुरो फ्याट्टै माने है रचनाले।
पहिलो होइन मुला, यो दोस्रो चोटि हो।
अब यो दोस्रो भए पहिला चाहिँ के त?
कस्तो मुला, अनि बच्चा पाउनु मानेन?
ए हो त, त्यो पनि हो नि।
ए दाइ, म तपाईँहरूसँग जान्न, तपाईँहरूको सङ्गत पनि गर्नु छैन, तपाईँहरू जानुहोस्। हेर
हत्तेरिका हिँड्न हिँड, नरिसा न रेला ठट्टा गर्दाखेरि किन रिसाउँछ सब।
ए नरिसान,
अबदेखि म नि कहिले भन्दिनँ लु हिँड त पीडित केटा,
हिँड्न हिँड, म पनि भन्दिनँ क्या हिँड।
जाउँ त।
तँ अलिक बढी भन्छस् है, तँ नभन्।
प्रेसर त ह्वात्तै बढेछ त आमा हजुरको।
बढ्यो होला नि, परिवारले कस्तो टेन्सन दिन्छन्।
यस्तै जोत्नुहुन्छ फेरि हजुर। अब कसले टेन्सन दियो तपाईँलाई चाहिँ फेरि नचाहिँदो
उहाँलाई टेन्सन धेरै नदिनु होला है तपाईँहरूले।
टेन्सन दिएकै छैन, एउटा टेन्सन कसले दिन्छ टेन्सन नचाहिँदो बुढो मान्छेलाई। यसै मेडिकलमा आएपछि के के न के के लगाइहाल्नुपर्छ क्या हजुरआमालाई फेरि नि। के औषधि दिनुपर्छ होला?
म औषधि लेखिदिन्छु, औषधि खुवाउनु होला, कम हुन्छ।
उसै त दुई तिनवटा औषधि खाँदैछु, त्यो खाँदा त झन् के होला।
के होला, तिनवटा खानुहुन्छ, चारवटा होला, अब होला, त्यही हो। अब के के बार्नुपर्ने केही छ
अलिकति नुनिलो कुराहरू चाहिँ कम खानु होला।
हो हजुरआमा? अलिक कम खानु न, के छ त?
नुनिलो नखानु, अमिलो नखानु, गुलियो नखानु, सुगर छ भएन केही खानु। यहाँ।
अँ त के एक्सर्साइज अब हजुरआमा बिहान बिहानै है, त्यो हो। अब हजुरआमालाई यस्तो दगुराउने हो नि भोलिदेखि।
यो फ्ल्याट त भर्खरै एकजनाले बैना दिएर गयो दाइ।
फेरि डुबायो यो पीडितले।
ए दाइ, मैले कसरी डुबाउनु क्या? अहिले भर्सम्म खाली थियो, अहिलेको अहिले बैना हुन्छ भने मैले कसरी थाहा पाउनु त?
त्यसलाई के थाहा हुँदैन भाइ, बच्चा कसरी कहिले जन्माउने भन्ने त्यो पनि थाहा हुँदैन तँलाई, कोठा भेटेपछि रोकिहाल्नुपर्छ भन्ने पनि थाहा हुँदैन।
यसलाई ठ्याक्क थाहा भयो भने चाहिँ आफ्नो स्वास्नी छुची छ भन्ने कुरा चाहिँ राम्रोसँग थाहा छ यसलाई।
रहेछ।
अनि तपाईँलाई चाहिँ हात मर्काउनु बाहेक के गर्न आउँछ? त्यसमा 5000 रुपियाँ दिनु, म जहाँ कोठा भेट्छु त्यहाँ बैना गरिदिन्छु।
अस्ति पनि त्यो जग्गा बैना गरेर लिम्बुनीले मन पराएन कि, त्यस्तै तैँले बैना गरेर मन परेन भने नि।
ए दाइ, तपाईँलाई म के गरौँ भन्नु त? कतिवटा चाहिँ मान्छेको रोल आएछ क्या तपाईँलाई। जानु, उपचार गराएर आउनु।
जाउँ जाउँ, तर म सँगै जाउँला कि, तर म हामी दुइटै सँगै जाउँला।
म जिरा लिन आएको मान्छे तपाईँसँग पछि पछि लाग्छु त।
जा जा, तँ जिरा लिएर घर जा। अब यो तेरो कोठाको चक्करमा लाएर हिँड्यो भने भरे यसले सुत्ने कोठा पाउँदैन, बुहारीले बाहिरै सुताउँछिन् यसलाई।
दाइ कोठा त छैन भनेको थिएँ त मैले।
थाहा पायौँ भाइ, थाहा पायौँ। बरु भाइ यतातिर कसै कहाँ कोठा खाली छैन?
थाहा भएन।
ल त ल, जानुहोस्।
जाउँ अर्को घर अगाडि, त्यहाँ कति बोल्दैछ।
ए काठी लिएर आएँ,
अब आलुदममा काँटी हालेर पकाउनु त मैले।
ज्वाइँ लिन गएका छन् क्या?
तैँले जे काम पनि ज्वाइँलाई नहरा त। ज्वाइँ कतिखेर जाने हुन्, कतिखेर ल्याउने हुन्, कतिखेर पकाउने हो। म चाहिँ माथिल्लो घरमा गएर सम्धिनीसित मागेर ल्याउँछु, भेटघाट पनि हुन्छ सम्धिनीसित।
भो पर्दैन हौ, जे कुरा पनि माग्न जानलाई मगान्थे नै भन्छन् क्या फेरि, जे कुरा पनि माग्न गयो भने।
केही हुँदैन यति मागेर ल्याउँदा, अहिले ल्याएर पैँचो तिरौँला नि।
अब एकछिन भएको थियो होला नभेटाएको, खरै पल्टो तपाईँलाई पनि।
लु उत्रिनु हजुरआमा। अब यो नुन अलिकति कम खानु पर्यो हजुरआमा तपाईँले। अब के के भनेको छ अरू होइन, अब याद गर्नु पर्यो। खोइ खुट्टो।
ल ल, अब योगा गर्छु, एक्सर्साइज गर्छु, नुन पनि कम्ता खान्छु, बिहान चाँडै उठेर जप तप न्यास ध्यान आफ्नो गर्छु, अनि खानेकुरामा पनि मुख बार्नु पर्ने भयो।
अँ त्यसो गर्नु पर्यो, बार्नु पर्यो। ऊ सम्झिने आइपुग्नु भयो।
सम्धिनज्यू आँखा ठिक रहेछ त?
हजुर, आँखा त ठिकै छ भनौँ, प्रेसर चाहिँ डाँडो काटेको रहेछ।
कति पुगेछ सम्धिनज्यू?
प्रेसर त डाँडै काटेछ, 400-500 भएछ।
के को 400-500, 400-500 पनि प्रेसर हुन्छ नचाहिँदो। 180 रहेछ, तर अलि हाई चाहिँ हाई नै रहेछ।
के को अलिकति नि हाई रहेछ। ल सम्झिनी, अब दिनै पछि एक्सर्साइज गर्नुपर्छ तपाईँ र म।
मलाई त आउँदैन सम्धिनी एक्सर्साइज गर्न।
मोबाइलमा हेर्नुपर्छ नि, मलाई नि कहाँ आउँछ र, त्यही हेर्दै गर्दै दुईटी भएर। ल
अब मोबाइलमा पनि हजुरआमालाई त अब गाईले सिकाउँछ, बाँदरले सिकाउँछ, बिरालोले पनि कहिले कहिले सिकाउँछ।
होइन, यति दारी भएका गुरुजीले सिकाएको मलाई त।
ए हो, लु यसो मेरो यहाँ पर काम छ कि हजुरआमा, लु यो लिएर तपाईँहरू जानु होइन, म एकछिनपछि आउँछु ल।
म बोकिदिन्छु सम्धिनी।
लु जानु जानु, ए यताबाट जानु।
जाउँ।
अब त्यो रिठेले भनेपछि नि यो मन चित दिल के पनि मान्दैन कि, यता पसौँ भन्दा मान्दैनस् तैँले।
हे तेरिका केटा, आज एक दिन त्यही घरको त्यही कोठामा बस क्या। भोलि बिहान म पवनलाई भनिदिन्छु होइन, त्योसँग स्कुटर छ, त्यसले खोजिहाल्छ नि।
अब त्यसो भन्दा भन्दा रातभरि चाहिँ त्यो कोठामा कसरी बस्नु हो भन् त? हात त गयो गयो, भरे खुट्टा पनि जाला। अब हुँदा हुँदा लु घाँटी यसो होला, यसरी कसरी हिँड्नु भन् त?
एन्जाइटी, डिप्रेसन, त्यो भएभरका मानसिक रोग तँलाई नै लाए जस्तो छ है केटा।
के गरौँ त, म के गरौँ लु त आफै भन् त, म के गरौँ?
के गर भन्ने तँलाई खोइ। अब त्यो धामी झाँक्रीका कुरामा यतिसम्म विश्वास चाहिँ गरिहाल्नु हुँदैन है।
तैँले कुरै बुझिनस् केटा, त्यो धामी झाँक्री मात्रै होइन के, ज्योतिषी विद्ये बुझ्छस् नि, ज्योतिषी विद्ये पनि भएको मान्छे हो। त्यसले बोलेको सबै कुरा पुगेको छ। त्यसले भनेको 2 घन्टा नभई यी हातै गयो, अनि कसरी विश्वास नगर्नु हौ?
आँखामा के देखायो आमा?
आँखामा त केही देखाएन, प्रेसरले चाहिँ डाँडै काटेछ।
कति देखायो?
कति देखायो अरे सम्झिने?
अब तपाईँको प्रेसर पनि सम्झिनलाई सोधेर थाहा हुन्छ त।
अब
180 देखायो भन्थे के अरे पवनले।
ए हजुर,
नानी मलाई अलिकति जिरा चाहिएको थियो, देऊ न। ज्वाइँ साहब लिन जानुभएको आउनु नै भएन।
के पकाउन लाग्नुभयो र त्यस्तो आमा?
आलुदम।
यो आलुदमले प्रेसर बढाउँछ कि बढाउँदैन हेर्दै हेर्दै यो मोबाइलमा त
अरे आमालाई पनि यो मोबाइलले के के सिकाउने भयो, हैरानै पार्ने हुनुभयो भने।
मेरो कुराले हैरान भयो भन्छन्, तनाव भयो भन्छन्, अनि त्यही भएर मेरो प्रेसर बढेको।
ल ल आमा ल, म लगाइदिन्छु। त्यो बाँदरले भनेको लगाइदिउँ?
यस्तो कुरा बाँदरले जान्दैन, मान्छेले भनेको चाहिँ लगाइदिए।
नानी मलाई त जिरा दिइहाल न।
त्यो भिडियो चाहिँ लगाइदिएर जा।
पख्नु न आमा एकैछिन। लु त।
हेर केटा, हामी कोठा खोज्नु नगएर राम्रो गऱ्यौँ। बेसरी बेसरी चाहिँ नि खुट्टा पनि थाकेको छ, भुँडीमा पनि भोक लागेर नि पुरा बिरालो कुद्दैछ।
बिरालो कुद्या होइन होला हो, मुसा कुद्या होला।
हात्तेरिका तेरो दिमाग पनि त्यही मुसा खेद्दै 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 त बिरालो कुदेको हो नि।
ताइन तुईको जोग भन्नुपर्छ है तँलाई, बेला न कुबेला।
तँलाई के थाहा हौ, मेरो कति अप्ठ्यारो छ, उहाँ कोठामा प्रब्लम छ, हात साथ गएको छ, र पनि म यी हाँसेर बिन्दास हिँड्दैछु, कस्तो रमाइलो छु। बरु गुरु थाप न मलाई
थाप्छु थाप्छु। ओए कहाँ हिँड्या त?
म यहाँ नबिनेलाई भेट्न हिँडेको।
भनेपछि बेकाममा हिँड्दो रहेछ यो बेरोजगारी। हाम्रो खुट्टा दुखेको छ कि हामीलाई पुर्याएको त त्यहाँ।
बेकाममा हिँडेको होइन हौ, नबिनेलाई इमर्जेन्सी नै छ क्या, त्यहाँ हिँडेको।
पुर्या त पुर्या, कहाँ हिँडेको? पुर्याएर जा नि त।
ए म अहिले भेटेर आइहाल्छु क्या, म कुरिरहेछ नबिने।
कसलाई भेट्न जाने भने?
नबिने भन्दैछु त अघिदेखि।
अब त्यो नमिनेलाई एकछिन नभेट्दाखेरि त्यसको प्लेन छुट्छ र?
पुर्याएर जा।
लजिक हेर न, लजिक
ए लजिकको कुरा नगर, लजिकको कुरा गर्छस्? तेरोभन्दा 1000 गुणा बढी लजिक हामीसँग छ।
अनि त
यसकै लजिकले जन्मेको त, अनि तैँले यसलाई लजिक सिकाउँछस्? स्याट।
ल घुमाइहाल घुमाइहाल, लिएर हिँड।
दिमाग खराब गर्नुहुन्छ यार तपाईँहरू।
घुमिहाल घुमिहाल,
खै छोड्नु त्यहाँ, अहिले अर्को खुट्टा नि जाला बुढाहरू यार।
नरिसा न नरिसा, रिसाउनु हुँदैन क्या।
दिमाग खराब। लु आउनु बस्नु,
ल ल आइज आइज, बस बसिहाल।
अलिक उता जा।
ल
अलिक मजाले बस्नु, त्यहाँ अर्को हात पनि हिँड्ला।
ल बस्यौँ बस्यौँ बस्यौँ। ल
चसा लागिरहेको छ क्या तपाईँको चसा, मलाई पनि लाग्छ जस्तो त्यस्तो पाराले यार।
थाक्नुभयो होला है सम्धिनी?
के थाक्नु, थाकेर पनि भएन, पसिना खल खल निकालेर हिँड्नु भनेको छ डाक्टरले।
त्यति साह्रो चिन्ता त नगर्नु न हो सम्धिनीज्यू, खुट्टा दुख्छ कि फेरि?
के को खुट्टा दुख्नु, 3 दिन 3 रात नुनको भारी ओढ्नी ओछ्याउने भाँडाकुँडा खाजा चामल बोकेर ठमठम हिँड्दा केही हुँदैन थियो।
त्यो त मैले पनि बोकेको।
70 वर्षसम्म त केही पनि हुँदैन थियो। अहिले चाहिँ अलिकति प्रेसर बढेर पो यस्तो भयो।
अँ त्यही त त्यही त, ल ल।
ए यहाँ रोक त। हौ पीडित भाइ, ल्याइए त अनि जिरा मसला।
ला मैले पो त्यो उपियाँ मार्ने औषधि ल्याउन बिर्सेँ त। ल ल तँ ओर्ली त, तँ चाहिँ ओर्ली त, तँ ओर्ल।
फेरि के भन्छ
ल त बाबु, तैँले चाहिँ लिएर हिँडिहाल त। मलाई
लु वाक्क नलाउनु त, वाक्कै चाहिँ नलाउनु न मलाई यार, दिमाग खराब यार।
औषधि लिएर आउनु पऱ्यो क्या, उपियाँ मार्ने लिएर हिँड्न। त्यो लुसीलाई साह्रै पारेको छ क्या उपियाँले, कति बेर लाग्छ र हिँड त, तुरन्त आइहालिन्छ नि।
म भरे आउँदा लिएर आउँछु क्या।
ए तेरिका भनेको मान्न,
मान मान नासिका, तेरो त बाबु हो नि, खुर्क उसले जे भन्छ त्यही मान।
तेरी
लिएर हिँड्न, लिएर हिँड।
तपाईँ उत्रिनु नि त, म लिएर आउँछु क्या भरे।
कति बेला आउँछस् त?
म चाहिँ एकैछिनमा आइहाल्छु, आउँछु आउँछु, उत्रिनु न उत्रिनु त।
ल ल ल लिएर आइहाल त।
ल ल ल ल।
बुढापाकाको जहिले पनि कुरा सुन, बाउ बडा बाउले कहिले नराम्रो भन्दैन,
हो भन्दैन भन्दैन, तपाईँहरूदेखि बाहेक अरूले चाहिँ भन्दैन, तपाईँहरूको चाहिँ भर छैन।
आइडिया पनि धेरै हुन्छ बुढा मान्छे।
जा जा लिएर आइज, बाउले हराएको हराइछ, ऊ मान्दैन।
ए आइडिया भन्दा पो याद आयो। अब पीडित भाइ, अनि त्यो बच्चाको कोक्रो चाहिँ तिमी नकिन ल, तिमी नकिन के, कोक्रो चाहिँ नि म अर्ग्यानिक बनाइदिन्छु।
यसले बनाउँछ नि।
हेत्तेरिका दाइ, त्यहाँबाट फ्लाइट खाली रहेछ यी नजिकै।
कहाँ? हात्तेरिका, अघि त्यति पत्ता लागेको भए यत्रो दुःखै नपाइने। यो साह्रै स्लो हौ, जे कुरामा पनि स्लो। लु हिँड त, अहिले बैना गरिहालौँ अनि सामान सार्नुपर्छ।
भोकले मर्न आँटिसक्यो हो, खाएर जाउँला।
फेरि अर्को एउटा हङ्ग्रायो छ हौ, जति बेला पनि भोक लाग्यो भोक लाग्यो, त्यो खाइन्जेलमा उता उम्क्यो भने फेरि के गर्नु?
उम्किँदैन दाइ, त्यो मैले चिनेको मान्छे हो क्या, मैले हेर्न आउँछु भनेको छु।
अरे हो, जिन्दगीमा यो तेस्रोचोटि राम्रो काम गर्नु भइसक्यो केटा। यसले कहिले कहिले त राम्रो काम गर्दो रहेछ है।
गजब नि, जिम्मेवारी भत्तै बढ्यो नि यसको।
मेरो आइडियाले काम गरेको नि।
काम गर्यो। ल हेर।
ल ल, फेरि यो लिम्बुनी, लिम्बुनी यता आइज त।
भन के भन्नु आँटेको?
भइगयो, जा जा
हाउ दिमाग बिग्रियो क्या हो? के भत्किन आँट्यो दिमाग?
जा न जा जा भइगयो। अब अहिले भन्यो भने नि टाउको खाएर हैरान गर्छ कि, अनि बेलैमा बुद्धि पुर्याएर बरु नभनेको,
अनि भन्न चाहिँ के खोजेको थिएस् त तैँले?
त्यही बिर्सेर त नभनेको नि। के भनौँ के भनौँ भएँ, बिर्सी गएँ भनिनँ। अनि
अजीबको प्राणी छस् है त पनि,
हात्तेरिका, अहिले मात्रै थाहा छ तँलाई, म उहिलेदेखि अजीबको, म डाक्टर हो कि इन्जिनियर हो कि पाइलट हो कि के हो के हो, मैले आफैलाई त चिनेको छुइनँ, अरूले पनि चिनेन।
पागल क्या, बौला, पुरै बौला।
अस्ति नि सानैदेखि तेरो सङ्गतले यस्तो भएको,
अब खाजासाजा खाएर जानुपर्छ है। त्यो रिस्टे झाँक्रीलाई गएर देखाइहाल।
त्यसलाई नभनी त म के त गर्दिनँ।
अब यो पनि सोध, माथि छतमा जानुहुन्छ कि हुँदैन? अब हुँदैन भने पनि फेरि के गर्ने हो होइन? अब फेरि त्यत्तिकै नसोधिकन गयो भने बाटा खुट्टा जाने हो कि फेरि?
तेरिका यस्तो कुरामा नि रेला ठट्टा नगर्न, यो त एकदम त्यो के अरे भन्छ नि ऊ संवेदनशील कुरा हो कि।
हो,
आइज।
पुरै संवेदनशील कुरा हो।